कन्सल्टेन्सीले नक्कली डकुमेन्ट बनाएर जापान पठाइदिइसकेपछि अहिले एकजना नेपाली चेली नेपाल फर्किनु परेको अवस्था छ। लुट्न सके लुट कन्सल्टेन्सी, नेपालमै छ छुट। लुट्न सके लुट कन्सल्टेन्सी, नेपालबाटै लुट। अहिले कन्सल्टेन्सीले यति बिजोग बनाएको छ नेपालीहरूलाई जापान पठाउँदा होइन, नेपालबाट सिम भिराएर पठाइदिएको छ, नक्कली डकुमेन्ट बनाएर पठाइदिएको छ। आज त्यही नक्कली डकुमेन्ट पठाइदिएको कारणले गर्दा आज एकजना नेपाली चेली जापानबाट नेपाल फर्किनु परेको अवस्था छ है त। हामी जापान जानको लागि विभिन्न कन्सल्टेन्सीहरू गएर पढ्छौँ है त, र सिओई पनि आउँछ। सिओई आएपछि हामी खुसी हुन्छौँ, जापान जान पाइने हो भनेपछि रमाउँछौँ। तर हामी जापान कसरी आइरहेको छौँ, जहाँ चाहिँ कन्सल्टेन्सी डकुमेन्टहरू कसरी बनाएको छ भन्ने बारेमा हामी बुझ्दैनौँ है त। हामी के हुन्छ, हाम्रो लक्ष्य जापान आउनु पाए हुन्थ्यो, जापान आएपछि पुग्न पाए हुन्थ्यो भन्ने हामी रमाएको हुन्छौँ। तर यहाँ आइसकेपछि केही कुराहरूले गर्दा नेपाल फर्किनु पर्ने अवस्था हुन्छ है त। आज एकजना नेपाली चेली नेपाल फर्किनु परेको अवस्था छ है त। केही सपनाहरू बुनेर, आफ्नो मात्र होइन, आफ्नो आमा बुवाको, आफ्नो परिवारको सपनाहरू बुनेर आफ्नो मातृभूमिलाई छोडेर चाहिँ सात समुद्र पारी परदेश जापान आएको एकजना चेली है। निहोङ्गो गाक्को पढिसकेपछि र सेनमन जाने बेलामा चाहिँ उनी चाहिँ नेपालबाट ब्याचलर पास गरेर आउनुभएको रहेछ। उनको सोच थियो होला सायद, अब म सेनमन गाक्को जाँदिनँ, म अब पढ्दिनँ, अब म चाहिँ वर्किङ गर्छु होइन, वर्किङ गरेपछि खाइसियामा छिर्छु, खाइसियामा काम गर्छु भन्ने विचारले उनले चाहिँ त्यो भनौँ न खाइसिया छिर्नको लागि चाहिँ न्यु खानमा चाहिँ जहाँ चाहिँ एमबिसीमा चाहिँ न्यु खानमा चाहिँ डकुमेन्टहरू बुझाउने क्रममा चाहिँ के भएको रहेछ भने कन्सल्टेन्सीले चाहिँ उनी पढेको गाक्कोको नाम नेपालमा उनी पढेको गाक्कोको नाम नलेखिकन होइन, अर्कै गाक्कोको नाममा चाहिँ डकुमेन्ट बनाइदिएको रहेछ होइन। र न्युखानले चाहिँ एकै वर्षमा दुई दुईवटा गाक्कोको नाम कसरी भयो भनेर भिजै दिएको रहेछ है त। र जम्मा 30 दिनको भिजा दिएको रहेछ। उनी चाहिँ अहिले नेपाल फर्किसक्नु भएको छ, तपाईँले स्क्रिनमा पनि देखिसक्नु भएको छ है। यस्तो हरिबिजोग है, जहाँ चाहिँ यस्तो बनाइदिएको छ होइन, हामी बुझ्दै बुझ्दैनौँ कि कन्सल्टेन्सीहरूले है एउटा पैसा लिइसकेपछि एउटा राम्रो डकुमेन्ट बनाएर राम्रोसँग चाहिँ पठाउनु पर्ने अवस्थामा अब त्यस्तो नक्कली डकुमेन्ट बनाइदिएको कारणले गर्दा अहिले उनी नेपाल फर्किनु परेको छ र नेपाल फर्किएको छ है त। र उनले चाहिँ जहाँ चाहिँ हाम्रो एमबिसीहरूमा बुझ्दै गर्दा चाहिँ फेरि जापान आउनु त मिल्छ, तर चाहिँ रिअप्लाई गर्नुपर्छ डकुमेन्टहरू मिलाएर भन्ने कुरा आइरहेको रहेछ होइन। अब उनले त्यो बारेमा के गर्छ भन्ने कुरा हामीलाई थाहा छैन, तर पनि कन्सल्टेन्सीले चाहिँ नक्कली डकुमेन्ट बनाएर पठायो भन्दा होइन, जहाँ चाहिँ पठाइदियो कारणले गर्दा नै होइन, आज त्यो चेली बिचरा 2 वर्ष भएको थियो निहोङ्गाको पढेर एउटा खाइसिया छिर्छु काम गर्छु भन्दा आज ऊ अहिले नक्कली डकुमेन्ट भएको कारणले गर्दा अहिले ऊ नेपाल फर्किनु परेको अवस्था छ है त। आज उसले भएको छ, भोलि तपाईँले हुनसक्छ, पर्सि अरूलाई हुनसक्छ होइन। त्यसैले चाहिँ एकपल्ट राम्रोसँग बुझेर मात्र भए चाहिँ राम्रोसँग बुझेर चाहिँ गर्नु भन्न चाहन्छु है त। यस्तो हरिबिजोग भयो भने एकदमै भनौँ न बिजोग हुनसक्छ। कन्सल्टेन्सीहरूले होइन अहिले यस्तै भएको छ होइन, एउटा पैसा कमाउने धन्दा, एउटा पैसा भनौँ न एउटा आर्जन गर्ने एउटा त्यस्तो भएको छ। सबै नराम्रो भन्न खोजेको होइन, राम्रो पनि कन्सल्टेन्सीहरू छन् होइन, तर पनि ती नराम्रा कन्सल्टेन्सीहरूले गर्दा ती राम्रालाई पनि अलिकति असर गर्न पुगिरहेको छ होइन। त्यसैले चाहिँ जापान आउनुभन्दा अलिकति राम्रोसँग बुझेर, अलिकति भनौँ न अलिकति राम्रो भनौँ न अब डकुमेन्टहरूको बारेमा राम्रोसँग बुझेर मात्र अप्लाई गर्नु होला होइन, नत्र भने उहाँको जस्तो हालत तपाईँको पनि हुनसक्छ। त्यसैले चाहिँ अलिकति बी केयरफुल हुनु होला भन्न चाहन्छु सबजनालाई त।